15 दिन भइसक्यो नयाँ जागिरमा अझै खुल्न सकिरहेको छैन बादल। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ मान्छेहरू। सुरुमा त ऊ निकै उत्साहित थियो, तर उसको अपेक्षा विपरीत नौलो ठाउँ र नौलो जागिरमा खासै केही रौनकता भेटेन। दिनभरि ऊ प्राय आफ्नै कार्यकालमा हुने गर्छ, बाँकी कर्मचारीहरू फिल्डतिर। एकजना महिला लेखापाल छिन्, आफ्नै कोठामा हिन्दी गीत सुन्दै बसिरहन्छन्, अरूसँग खासै बोल्दिनन्। प्रोजेक्ट सुरु भएकाले कार्यक्रमहरू भइरहेका छैनन्, त्यही भएर पनि कार्यालयमा अहिले त्यति काम छैन। बादल धेरै समय सामाजिक सञ्जालहरू चलाउँछ। एकछिन गीत हेर्छ, भर्खर 2 बजेको रहेछ, आमालाई सम्झिन्छ, फोन लगाइहाल्छ। मम्मी कस्तो छ हजुरलाई? हामीलाई त राम्रो छ बाबु, तेरो के छ, कस्तो लागिरहेछ काम? अँ ठिकै छु, अहिले काम त्यति छैन, अफिसमै बसिरहेछु। अँ खासै रमाइलो लागिरहेको छैन, घर आउँ जस्तो लागिरहेछ। अब यत्रो बाटो घर त किन आउनु, न्यास्रो लाग्या भए काठमाडौँ अङ्कल कहाँ जानु 1-2 दिनलाई। यस्तै कुराकानी हुन्छ आमा छोराको केही बेर। दिनमै 2-3 पटक गफ हुन्छ आमासँग, कहिले बुवा कहिले भाइ र बहिनीसँग पनि। त्यही पनि ऊ प्रत्येक दिन न्यास्रिरहन्छ। घर जाओस् त टाढा छ विराटनगर, सातामा एक दिन बिदा हुन्छ, नजाओस् त एक्लोपनाले भयङ्कर सताउँछ दिनदिनै। अलि इन्ट्रोभर्ट नै हो बादल, उसको रुचि मिल्नेसँग भने खुबै मिल्छ। जिन्दगीका 28 वसन्त र शिशिर उसले विराटनगरमै बितायो। 10 वर्ष जति उतैको विद्यालयमा पढायो, स्नातकोत्तर उतैबाट गर्यो। यतिका समय आमा बुवा भाइ बहिनीसँग घरमै बितायो, उतैका साथीभाइसँग रमायो। पछिल्लो समय उसलाई अलिक फरक प्रकृतिको जागिर गर्ने रहर जागेको थियो। गोर्खामा काम गर्ने नजिकको साथीले एउटा गैर सरकारी संस्थामा एक पद खाली भएको सूचना दिएपछि उसले जागिरका लागि दरखास्त दिएको थियो। अन्तत उसको जागिर पनि गोर्खामै भयो। माघमा पनि गोर्खा बजार त्यति चिसिएको छैन। बिहानको धमिलो हुस्सुलाई पारिलो घामले लखेटिसकेको छ। बादलको मनमा भने ढकमक्क कुहिरो लागिरहेछ। दिगदारीबाट मुक्ति मिल्छ कि भनेर आज एउटा उपन्यास किन्न ऊ निक्लेको छ शक्ति चोकतिर। स्टेसनरीमा पुस्तक हेर्दै गर्दा एउटी युवती आइपुग्छे। युवती उसलाई गजब सुन्दर लाग्छे। उसलाई कतिपटक चोरेर हेर्छ। एकपटक युवतीले पनि उसलाई हेर्छे। दुवैका आँखा जुध्छन्। युवतीले अप्ठ्यारो मान्दै एक अपरिचितले दिने मुस्कान दिन्छे। बादल भने उसँगै मुस्काउन बिर्सिन्छ। एकछिनपछि ऊ झल्यास हुन्छ र थाहा पाउँछ आफूले मुस्कुराउन बिर्सेको। बेला टरिसकेपछि भए पनि ऊ फिस्स हाँस्न खोज्छ, तर युवतीले हेर्दिन। आफूले किनेको किताब बोकेर पसलबाट हिँड्न लाग्दा युवतीले फेरि एकचोटि उसलाई हेर्छे। उसले पनि हेर्छ। यो पटक ऊ मजाले मुस्काउँछ, तर युवतीले भने यसो हाँसे जस्तो मात्रै गर्छे। मैले हलमै गएर फिल्म हेर्न नपाएको पनि 5-6 वर्ष भइसक्यो होला, चपिङ बोर्डमा हरियो धनियाँ काट्दै गरेकी रमाले भनिन्। मैले त आजसम्म 2-3 वटा नेपाली फिल्म मात्र हलमा गएर हेरेको छु, किचनको छेउपट्टिको कुर्सीमा बसेकी सजनाले भने। किन यस्तो नेपाली फिल्म मन पर्दैन? पिठो मुस्दै गरेको राजुले सजनालाई सोध्यो। ठिकै लाग्छ, लुट टाइपको सिनेमा चाहिँ मनपर्छ, सजनाले जवाफ दिए। म चाहिँ पर्सि काठमाडौँ जाँदैछु, एउटा फिल्म हेरेर आउनु पर्ला, राजुको दाहिनेपट्टि बसेका कृष्ण सरले आफ्नो योजना सुनाए। मैले त पछिल्लो समय हेरेको भनेको कबड्डी कबड्डी र बाटोमुनिको फुल 2 हो। कुखुराको मासु कराईमा ओहोरी ओहोरी पन्युले चलाउँदै गरेको बादलले आफ्नो कुरा बतायो। आज कार्यालयकै किचनमा सबै साथी मिलेर खाना बनाएर खाने तर्खर गर्दैछन्। कहिलेकाहीँ उनीहरू सबै मिलेर यसरी नै खाना खाने गर्छन्। खाना तयार हुन्जेल रमाइलो गफ भइ नै हाल्छ। काठमाडौँमा अहिले बाटोमुनिको फुल 2 लागेको छ, हेरेर आउनु होला सर। कृष्ण सरपट्टि हेर्दै बादलले भन्यो। राम्रो छ? कृष्ण सरले सोधे। अँ, मलाई त राम्रो लाग्यो। जात जातिको विभेदको कुरा छ, अन्तर्जातीय बिहेको कुरा छ, बादलले भन्यो। त्यसो भए कृष्ण सरलाई मनपर्छ, आखिर उहाँले पनि अन्तर्जातीय बिहे गर्नुभयो क्यारे, राजुले जिस्किएको पाराले भन्यो। तर यो सिनेमामा त एउटा दलित र गैर दलितको बिहेबारे छ, बादलले सुनायो। तर एउटा बाहुन छेत्रीको छोरोले दलित केटीसँग बिहे गर्नलाई त ठुलै आँट हुनुपर्छ यार, राजुले आफ्नो विचार पोख्यो। तर मलाई किन हो मन परेको केटी भयो भने त्यस्तो जातसात केही हेर्दिनँ जस्तो लाग्छ, बादलले पनि आफ्नो धारणा राख्यो। गफै त हो नि, बेलेको रोटी तावामा फ्यात्त बनाउँदै राजुले बादललाई भन्यो। बोलीमा सबले गर्छन्, कामले पनि गर्नु पर्यो नि मित्र, राजुले थप्यो। तर तपाईँहरू जतिका मान्छेले पनि जातपातको कुरा वास्ता गर्नुहुन्न है, कृष्ण सरले सबैतिर हेर्दै सुझाए।
कृष्ण सर 45-46 वर्षका छन्। उबेलामै अन्तर्जाति बिहे गरेका उनी सनातन सोच विरुद्ध खरो रूपमा प्रस्तुत हुन्छन्। कृष्ण सर र बादलको धेरैजसो राजनीतिक तथा सामाजिक आदर्श मिल्छ। आफूभन्दा अलिकति सानो जातसँग त्यो हुन सक्ला, तर दमाई कामीसँग त मरिकाटे कोही बिहे गर्न सक्दैन, राजुले ठोकुवा दियो। त्यो कुरा तपाईँमा चाहिँ लागु होला, हामीमा होइन, बादलले प्रतिक्रिया जनायो। लु अब यो जातसातको कुरा छोडौँ र खान सुरु गरौँ त। प्लेटमा दुईटा रोटी र कचौरामा चिकन राखेर राजु र बादलतिर सार्दै रमाले भने, लु मैले त सुरु गरेँ है। एक टुक्रो रोटी र मासुको ग्रेभीमा चोपेर क्वाप्प बनाइहाले कृष्ण सरले। बादल र राजुले पनि प्लेट र कचौरा आफूतिर ताने। आज काम अलिक बढी भएकाले र दिउँसो चाँडै काठमाडौँ जानु परेकाले पनि बादल बिहानैदेखि अफिसमा घोटिएको छ। विराटनगरको एकदमै मिल्ने साथी काठमाडौँ आएको छ। फेरि उसलाई काकाले पनि बोलाएका छन्। ओहो, 3 बज्न लागिसकेछ। घडी हेर्दै भन्छ। हतार हतार ल्यापटप बन्द गर्छ, झोला मिलाउँछ, कार्यालयका सबै साथीसँग बिदा माग्दै बाहिर निस्कन्छ। अफिसबाट बाहिर निस्केर रोडतिर आइपुग्दा नपुग्दै ए काठमाडौँ काठमाडौँ खलासीले भन्दै गरेको माइक्रोबस फुत्किहाल्छ। ए पख पख। माइक्रोबस आयुर्वेद चोक कटिसकेपछि बादलले हात दिन पुग्छ। खलासीले पछि मात्र देख्छ र झन्डै पेट्रोल पम्प पुगेपछि माइक्रोबस रोकिन्छ। दौडिँदै दौडिँदै बादल त्यहाँ पुग्छ। दाइ काठमाडौँ हो? बादलले हुको टाउको हल्लाउँछ। लु बस्नु, एउटा सिट खाली छ, यो लास्ट गाडी हो। बादल खुसी हुँदै एकजनाको छेउमा थ्याच्च बस्छ। गाडी अगाडि बढ्छ। बादलको झ्यालपट्टिको सिटमा एकजना महिला बसेकी छन्। उनले मास्क लगाएकी छन्, ठूलो सनग्लास पनि लगाएकी छन्, कानमा सेतो इयरपिस राखेकी छन्। बादलले उनीपट्टि यसो आँखा लगाउँछ। उनी सिसाबाट निरन्तर बाहिर हेरिरहेकी छन्। बादलले आफ्नो खल्तीबाट मोबाइल झिक्छ, फेसबुक चलाउन थाल्छ। यात्रा गर्दा इयरफोन लगाएर गीत सुन्ने उसको बानी छैन। बरु गाडीमै बजेका गीत सुन्दै यात्रा गर्न उसलाई खुब मजा लाग्छ। आज पनि गाडीमा गीत बजिरहेछ। घुम्तिनी र सुल्टिनी, मिनी बस कुल्टिनी, म त जता माया उतै ढल्किनी। 12 किलोमा गाडी एकैछिन रोकियो। गाडीका सबैजसो प्यासेन्जर ओर्लिए। युवती पनि तल झरी, बादल पनि झर्यो। 2 किलो सुन्तला किनेर गाडीभित्र पस्यो। युवती पनि सुन्तला किनिवरी आफ्नो सिटमा बसिसकेकी थिए। युवतीले मास्क निकालेकी थिए, चस्मा पनि टाउकोतिर सिउरेकी थिए। यसपटक दुई जोर आँखा मजाले जुधे। बादललाई केटी कहाँ कहाँ देखे जस्तो लाग्यो। मास्क निकाल्दै बादलले युवतीलाई भन्यो, अँ मैले तपाईँलाई कहाँ कहाँ देखे जस्तो लाग्यो। केटीले मुसुक्क हाँस्दै भने, ए हो र होला। बादलले सम्झिहाल्यो, त्यो सुन्दर केटी, त्यो अद्भुत मुस्कान, शक्ति चोकको स्टेसनरीमा 2 साता अघि देखेकी केटी। अँ तपाईँलाई मैले स्टेसनरीमा देखेको होइन? बादलले सोध्यो। ए होला, मैले सम्झिन सकिनँ, केटीले मुसुक्क हाँस्दै जवाफ दिए। बादलले प्रश्न गरिहाल्यो, कहाँसम्म जान लाग्नुभयो? काठमाडौँ। अनि तपाईँ नि? जवाफसँगै प्रश्न आयो। म पनि काठमाडौँ। ए, युवतीको छोटो प्रतिक्रिया। गाडी स्टार्ट भयो। जाउ जाउ गुरुजी, गाडी अघि बढ्यो। 5 फिट 10 इन्च अग्लो, छोटो जुगा, चिउडोमा मात्रै छोटा दारी राख्ने, ठुला आँखा, गौँगोरो, ज्यान परेको आकर्षक देखिन्छ बादल। कति केटी उसलाई मन पराउनेछन्। उसले भने खासै चित्त बुझ्दो कोही भेटेको छैन। माइक्रोबसको रफ्तार जति बढ्दै गइरहन्छ त्यति नै बादलभित्र ऊप्रतिको कौतूहल र उत्सुकता बढिरहन्छ। स्टेसनरीमा भेट्दादेखि नै उसलाई ऊ अत्यधिक मन परेकी हो। आज उसलाई सबैभन्दा मन परेको वस्तु संयोगवश भेटेको अनुभव भएको छ। भर्खर सुरुवात भएको कुराकानीको सिलसिला जोडिरहन मन लाग्छ। फ्याट्ट सोधिहाल्छ, कहाँ बस्नुहुन्छ? घरमा। उसले अलिक उटपट्याङ जवाफ दिएर हाँसी। घर चाहिँ कहाँ पर्यो नि? गोर्खा। गोर्खा कुन ठाउँ? भच्चेक। ए भच्चेक, मलाई थाहा छ, हाम्रो प्रोजेक्ट एरिया हङ्सपुर पनि हो। कुन प्रोजेक्ट हो र तपाईँको? गोर्खा बजारमा छ। बादलले पुरा कुरा खोलेन। घर कता पर्यो? पूर्वतिर हो, विराटनगर। ओहो, त्यति टाढाबाट यहाँ कसरी आइपुग्नुभयो त? गाडी चढेर। हाहा। बादल पनि के कम, अघिको उटपट्याङ जवाफको उत्तर फर्काइहाल्यो। दुवैजना मन्द हाँसे। एक्कासी गाडीको ब्रेक लाग्यो घ्याच्चै। दुवै मजाले अगाडि हुत्तिए। यति बेला बादलले उसको पाखुरीसँगको एक फाँको स्पर्श पायो। एक हुल तात्तातो रगत उसको मस्तिष्कतर्फ छिटछिटो दौडियो।
दुवै हुत्तिएर अगाडिको सिटमा ठोक्किन पुगे। आत्तिएका एकअर्काको अनुहार हेरे। बादल हुत्तिएको र डराएको देखेर ऊ निकै हाँसी। बादलले उसको हाँसोमा साँच्चै मान्छे मोहित पार्ने जादु पाउँछ। ठूला आँखा, छाटकाट गरेका आँखीभौँ, मिलेका सेता दाँत, मन्द मन्द लाली चढेका ओठ, गोरो वर्ण। बादल ऊ हाँसिरहँदा केही बोल्न र सोच्न सक्दैन, केवल निच्च दाँत देखाएर उसलाई हेरिरहन्छ। तिम्रो नाम के हो? बादलले सोध्यो। तपाईँबाट ऊ तिमीमा ओर्लियो। सम्बन्ध औपचारिकताभन्दा अनौपचारिकतामा खुल्छ भन्ने सायद विश्वास थियो उसमा। रूपा, उसको जवाफ आयो। रूप पनि राम्रो, नाम पनि रूपा। बादलले एक राउन्ड तारिफ दिइहाल्यो। ए हो र, राम्री लाग्यो? रूपा लजाए झैँ हाँसी। रूपा के? बादलले पुरा नाम सोध्यो। रूपा कोइराला। ए। रूपाले गाडीको सिसा पुरै खोली घाँटीमा अड्केको खकार बिस्तारै मुखतिर तानी र बाहिर थुकी। झ्यालबाट एक अन्जुली चकचके बतास भित्र छिर्यो, रूपामा ठोक्कियो। उसको पुरै शरीर जथाभावी छोयो र बादलमा गएर रोकियो। रूपाको कपडाको अत्तर बादलको नाकबाट हतार हतार भित्र छिर्यो, रगतमा मिसियो र उसको मस्तिष्कमा गएर टक्क अडियो। क्या सुगन्ध! मुगलिङको पुल आइसकेको रहेछ। यति छिटो र सहज यात्रा बादलले आजसम्म अनुभव गरेको थिएन। माइक्रोबसका बोरिङ प्यासेन्जरहरूसँग उसले धेरै पटक यात्रा गरिसकेको थियो। उसलाई कतिखेर काठमाडौँ पुग्ने मात्र चिन्ता हुन्थ्यो। आज भने काठमाडौँको दूरी दोब्बर भइदिए पनि हुन्थ्यो झैँ लागिरहेछ। मुगलिङको पुरानो र जीर्ण पुल धेरैले डेट एक्सपायर्ड भन्ने गरेकाले बादललाई यो पुल काटिरहँदा धेरै डर लाग्थ्यो। पुल तलको त्रिशुलीको कञ्चन पानी दुवैजना हेरिरहन्छन्। बादललाई आज यो पुलमाथि चलिरहँदा रत्तेभर डर लागेन। आज उसले मक्किन लागेका जस्ता पुलका फलामे रस्सी हेर्दैन, बरु त्यही त्रिशुलीको पानी हेरिरहन्छ। पुल काटिसकेपछि पनि निकै बेर त्रिशुलीतिर आँखा सोझाइरहन्छ। सायद ऊ पनि त्रिशुली झैँ अविराम बगिरहन चाहन्छ, पर परसम्म कसैलाई साथमा लिएर। उसले पुलुक्क रूपातिर हेर्छ, कानमा इयरफोन घुसारेर मन्द परेला बन्द गरेर सुते झैँ गरेको देख्छ। आफ्नो मोबाइल झिक्छ, फेसबुक खोल्छ, एक दुई अफलाइन म्यासेजको रिप्लाई गर्छ, नोटिफिकेसनतिर हेर्छ, बिस्तारै वाल तलतिर सार्दै जान्छ। कुरिन्टारमा गएर गाडी रोकिन्छ। खलासी भाइले ग्याप सिटमा एउटा प्यासेन्जर राखिहाल्छ। त्यही न्युमा बादल रूपासँग हल्का ढेपिएर बस्छ। रूपाले आँखा खोल्छे, बादलतिर हेर्छे, ग्याप सिटतिर हेर्छे र अलिकति पर सरे जस्तो गरी बस्छे। खुब निद्रा लागेको रहेछ नि, बादलले भनिहाल्छ। होइन हल्का, अरू के गरेर बस्नु छ र? म त फेसबुक चलाएर बसिरहे। ए साँच्ची फेसबुकमा तिम्रो नाम के छ? त्यही आफ्नै नाम। जाउँ जाउँ, गाडी हिँड्छ। बादलले रूपा कोइराला लेख्यो र सर्च अप्सन थिच्यो। लामै लिस्ट देखियो वालभरि। एक एक गरी फोटा हेऱ्यो, रूपाको फोटो चिनिहाल्यो। त्यही पनि यकिन गर्न रूपालाई देखायो, ए हो। रूपाले यसो हेरेर होको मुन्टो हल्लाई। बादलले एड फ्रेन्डमा थिच्यो, सेकेन्डमै परिणत भयो फ्रेन्ड रिक्वेस्ट सेन्टमा। इन्ट्रोमा हेऱ्यो, lives in Pokhara, studying at Gorkha multiple campus आदि। अनि सोधिहाल्यो, गोर्खा क्याम्पस पढ्छौ हो? हो। त्यसो भए बसाइ पनि गोर्खा नै होला? अँ, गोर्खा नै हो। ए। त्यसपछि दुवैबीच कुराकानी बन्द हुन्छ। त्यसै बेला बादललाई रूपा सिसातिर मुन्टो कोल्ट्याएर सुत्ने तर्खर गरे झैँ लाग्यो। दुवै हात छातीमा बाँधेर बिस्तारै उसले आँखा बन्द गरी। बादलका पनि आँखा त्यसै लोलाए झैँ भए। ल दाई दिदीहरू खाजा खान झर्नुहोस्। होटलमा काम गर्ने सानो भाइको आवाजले बादल र रूपा झलास्स भए। गाडी रोकिएको थियो। बादलले यसो आङ तान्यो। प्यासेन्जरहरू एकपछि अर्को गर्दै होटलतिर जाँदै थिए। रूपातिर हेरेर बादलले सोध्यो, तल झर्ने होइन? झर्ने जाम, रूपाले भने। एक प्लेट चना, एउटा जेरी र कोल्ड ड्रिङ्क लिएर मेचमा बसे दुवै। एकअर्कालाई हेर्दै खान थाले, सामान्य कुराकानी गर्दै मन्द मन्द मुस्काउँदै। कतिखेर पुगिन्छ होला है, साँझ पर्न लागिसक्यो, रूपाले भने। जतिखेर सुकै पुगोस् के फरक पर्छ र? बादलले जिस्कियो र पाइपबाट दुई तीन चुस्की चिसो तान्यो। फिस्सा हाँस्यो, रूपालाई हेऱ्यो, नजिकबाट हेऱ्यो, अझै नजिकबाट हेऱ्यो। रूपाले थाहा नपाउने गरी सायद हृदयको आँखाले हेऱ्यो। सेतो पाइप मुखमा लायो, फेरि तान्यो, चिसो तान्यो। रूपाको सौन्दर्य सुधा पनि। बीचबीचमा संवादहरू चलि नै रहे, अलिअलि परिचयात्मक, अलिअलि औपचारिक, अलिअलि अनौपचारिक अनि अलिअलि यी सबैभन्दा माथि र फरक खाले पनि। खाजा पनि सकियो, माइक्रोबस हुइकियो। सलाङघाटबाट बेजोडले गाडीको चाल जस्तै बादल र रूपाको निकटता पनि हुइकिरह्यो।
मन मिल्ने मान्छे भेटे मित्रता हुन र प्रगाढता छाउन रत्तिभर समय नलाग्दो रहेछ। यो सम्बन्ध भन्ने कुरा पनि कहाँ कुन बेला कोसँग कसरी जोडिन्छ भन्न नसकिने रहेछ। सम्बन्ध कि त आवश्यकता वा संयोगले जन्मन्छ। बादल र रूपाको सन्दर्भमा सायद संयोगले हुन सक्छ वा आवश्यकताले हुन सक्छ अथवा दुवैले हुन सक्छ। यी दुई भन्दा माथि अरू केही पनि हुन सक्छ। थानकोट चेकपोस्ट कटेपछि गाडी जाममा पर्यो। साँझ परिसकेको थियो। गाडीका यात्रुहरू केही आत्तिए जस्तो, केही दिगदारी माने जस्तो देखिन्छन्। यता बादल र रूपालाई भने कति पनि फिक्री छैन। उनीहरू सानो आवाजमा आफ्नै ढङ्गले कुराकानी गरिरहेछन्। यात्रुहरूलाई यस्तो लाग्छ उनीहरू वर्षौंदेखि परिचित छन्। सबै कुराबाट सन्तुष्ट भएझैँ देखिन्छन्। दुईजना कहिले मुखले बात मार्छन् त कहिले आँखाले। गाडीमा नवीन के भट्टराईको गीत बजिरहेछ, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै। कलङ्की ओर्लिने कोही छ? खलासी भाइले सोध्यो। छ छ, रूपाले भनी आफ्नो ब्याग काँधमा भिरी र बादलसँग बिदा मागी जान्छु ल। बादलले एक शब्दको प्रतिक्रिया जनायो, हुन्छ। दुईजनाले साटासाट गरे एक आत्मीय मुस्कान। गाडी बालाजुतर्फ अघि बढ्यो। बादल खाना खाइवरी डङरङ्ग लड्यो ओछ्यानमा। एकछिन टेलिभिजन हेऱ्यो, निदाउन खोज्यो, निद्रा लागेन। बरु सम्झन थाल्यो दिउँसोको रोमाञ्चक यात्रा। उसको आँखैमा आयो रूपाको मान्छे ढाल्ने रूप, मुस्कान, मित्रता। सम्झियो उसैसँगका एक एक संवादहरू। उसै उसै डुब्यो अद्भुत भावनामा, रङ्गीन कल्पनामा। एकछिन भए पनि फेसबुक नहेरी निदाउन सकेन। आफ्नो एकाउन्ट खोल्यो। नोटिफिकेसन देख्यो, Rupa has accepted your friend request. रूपाको वाल हेऱ्यो एकचोटि। उसका फोटाहरू एक एक गर्दै गर्दै गयो। फोटाहरूले उसका आँखा, हृदय र मस्तिष्कलाई एकसाथ नियन्त्रण गर्यो र गाँठो पर्ने गरी बाँधिराख्यो। फेसबुक चलाउँदा चलाउँदै उसका आँखा लोलाउन थाले। बादल एक्लै पार्कभित्रको पश्चिम कुनापट्टि घुम्दै पुग्छ। विपरीत दिशाबाट एउटी सुन्दरी केटी आइरहेको देख्छ। नजिकै आएपछि प्रष्ट हुन्छ ऊ अरू कोही नभएर रूपा रहेछ। पार्कको उत्तरतिर एउटा बेन्च देख्छन्। दुवै बस्छन्। पार्कको मनमोहक दृश्य हेर्छन् र हेर्छन् एकअर्काका आँखाभित्र पनि। दुई जोर आँखा अझ नजिक हुन्छन्, नाक ठोकिन्छन् अनि ओठहरू अनायासै चप्प भइहाल्छन्। बादल चिया खान उठ। काकीले ढोका ढकढक गरेपछि बादल झलास्स भयो। उठेर ढोका खोल्यो। यसो घडी हेऱ्यो, 7:30 भइसकेको रहेछ। बिहानी पख देखेको सपना सम्झियो। उसै उसै आनन्दित भयो, मनचङ्गा भयो। काकीसँग हल्का रिसाए पनि किन डिस्टर्ब गर्नु पर्या होला। वास्तविक रूपा र सपनाकी रूपा आइरहे मस्तिष्कमा। आफै फिस्सा हाँस्यो। मोबाइल टिप्यो टेबलबाट। फेसबुक चलाउने त उसको आदत नै हो। एक दुईवटा समाचार पढ्न थाल्यो। काकीले चिया ल्याइदिन्। सुरुप्प पार्यो, टेबलमा राख्यो। केही समाचार पढेपछि अल्छी लाग्न थाल्यो। लगआउट गर्नु अघि यसो च्याट लिस्टमा हेऱ्यो, रूपालाई अनलाइन देख्यो। पठाइहाल्यो, हाई। 2 सेकेन्डमै जवाफ आयो, हेलो। हेलो, टी भयो? अँ, पिउँदैछु। And you? Me too. Oh, what a coincidence. सँगै हाँसेको इमोटोकिन पनि पठाउँछ। उताबाट पनि हाँसेको इमोटोकिन आउँछ। What is your plan today? Nothing special. Oh, एकछिनसम्म केही रिप्लाई आउँदैन। बादलले केही समयपछि लेखी पठाउँछ, I saw you in my dream today. ओहो गफ, रियली यार, good. Can we meet today? Why? यत्तिकै भेट्न मन लाग्यो। यसो गरौँ न, let's meet at सात दोबाटो at 2 PM। Rupa थोरै अन्कनाए पनि पछि सहमत भई सात दोबाटोको एउटा क्याफेमा ती दुई भेट भए, तर गफगाफ भने धेरै अघिदेखि भेटघाट भए जस्तै गरी भयो। सायद हिजोको बाँकी कुराकानीको निरन्तरता थियो त्यो। कुनै बेला घरको, कुनै बेला पढाइको, मित्रताको, प्रेमको सौन्दर्य सबैको कुराकानी भयो। पत्तै नपाई 2.5 घण्टा बिताए। दुवैले एकअर्कालाई एकदमै आत्मीय लाग्न थाले। गोर्खा बजारतिर पनि भेटघाट भइरहन्छ। दिनौँ फोन सम्पर्क, दिनौँ अफलाइन च्याट। एकअर्काका असल साथी भएका छन्। एकअर्काका हरेक क्रियाकलापको खोजीनीति हुने गर्छ चासोका साथ। यो 10-12 दिनको दौरानमा निकटता पुरै झ्याम्मिसकेको छ। आज शनिबार चिल्ड्रेन पार्कमा घुम्न जाने उनीहरूको योजना छ। हिजो नै यो कुराको पक्कापक्की भएको हो। बादलले नै प्रस्ताव गरेको हो। बादलले आफ्नो मोटरसाइकल स्टार्ट गर्यो र हुइकियो खल्लो बोटेबाट। रूपा शक्ति चोकबाट बाइक पछाडि बसी एकैछिनमा पुगिहाले चिल्ड्रेन पार्क। पार्कको डाँडाबाट देखियो तराई जस्तै फाँट, समथर फाँटको छातीबाट बगिरहेको दरौदी, फाँटदेखि पर देखिए हरिया पहाडका लहरहरू, त्यसैमाथि देखियो चौधीको घुम्टो ओढेका अग्ला थुम्का थुम्कीहरू। पार्कको पूर्वपट्टिको कुनामा दुवैजना बसे। एकैछिन पार्कको सुन्दरताको कुरा भयो, प्राकृतिक सौन्दर्यको कुरा भयो, आ-आफ्नो कामको कुरा भयो, साथीभाइको कुरा भयो। आज बादललाई नपिई पनि नसाले झम्म पारे झैँ लागिरहेछ। रूपाप्रति उसका भावनाहरू उसै अटेस मटेस भएर आइरहेछन्। त्यही गुम्सिएर रहेका भावना निकाल्ने सानो बाटो खोजिरहेछ बादल। आज रूपासँग त्यसै त्यसै पोखिन मन लाग्छ। छचल्किँदै बाँध फोरेर उसँगै बग्न मन लाग्छ। कुराकानीको सिलसिला अगाडि बढ्दै गर्दा बादलले हठात भन्छ, रूपा, I love you. खुब मुडमा छौ जस्तो छ नि। रूपा हल्का हाँस्छे। जब तिमी जस्तो मान्छेसँग सम्बन्ध हुन्छ मुड यस्तै हुँदो रहेछ, भावना यस्तै आउँदो रहेछ। ओहो, रूपा फेरि मन्द हाँस्छे। I am serious babe, I really love you. You are my best friend. हाम्रा लागि योभन्दा माथि नगएकै राम्रो हुन्छ बादल। तिमी बाहेक जिन्दगीमा मैले अरू विकल्प सोचेको छैन। You don't love me. Rupa अलिक सिरियस जस्तो देखिन्छे। How I know. तिमी किन यसो भन्दैछौ? Give me some time, will talk another day. कुराकानीको सिलसिला टुङ्गिन्छ, दुवै कोठा फर्किन्छन्। चैते दशैंको दिन एका बिहानै आमाको फोन आयो। हालखबर साटासाट भयो। छोरा गोर्खामा वा भनौँ जागिरमा रमाउन थालेको घरमा सबैलाई थाहा भएको छ। चैते दशैंको दिन पनि ऊ काठमाडौँ गएन। हिजो आज घरतिर पनि सातामा एक दुईचोटि मात्र फोन सम्पर्क हुने गरेको छ। आमाले आज भने हालखबर मात्र होइन, अरू पनि केही कुरा गर्न खोज्नुहुन्छ। बाबु, तेरो लागि एउटा केटीको कुरा छ, फेसबुकमा हेर्नु, राम्रो लागे यही वैशाखमा बिहे गर्नुपर्छ। ह्या मम्मी, अहिले के हतार छ र? अब ढिला पनि गर्नुहुन्न, राम्रो घरबाट कुरा छ, भाउ खोज्नुहुन्न। ल ल, म पछि कुरा गर्छु। बादलले कुनै प्रतिवाद नगरी कुरा टुङ्ग्याउँछ। सकारात्मक प्रतिक्रिया आए रूपाबारे घरमा कुराकानी गर्ने उसको योजना छ। उसले यति बेला रूपा बाहेक अरू विकल्प देखेको छैन। बादलले हतार हतार दुई पेज प्रिन्ट निकाल्यो, ल्यापटप सटडाउन गर्यो र कार्यालयबाट निक्लियो। सबै बोलेरोभित्र बसिसकेका थिए। गाडी स्टार्ट भइसकेको थियो। बादल पनि भित्र पस्यो। गाडी हिँड्यो। आज हम्सपुरमा केही भूकम्प पीडित दलित परिवारलाई नगद वितरण कार्यक्रम छ। क्यास टोलीसँग बादल पनि भच्चेक जान लागेको छ। कच्ची बाटो, खाल्डाखुल्टी, भिरैभिरको बाटो, साँघुरो बाटो, बुङबुङ धुलो उड्ने बाटो। यात्रा निकै कठिन रह्यो, तर सकुशल पुग्यो टोली गन्तव्यमा। भच्चेकको एक झोक्का चिसो बतासले उनीहरूलाई स्वागत गर्यो। वरिपरि पहाडका हरिया तरेलीहरू, नजिकै देखिने हिमालको मुस्कान भच्चेक बजारले उनीहरूलाई प्रफुल्ल बनायो। बादललाई भच्चेकको सौन्दर्यले भित्रबाट छुन सकेको छैन। एउटा मान्छेसँगको केही समयको उठबस र सम्बन्धले कति हलचल ल्याइदिन सक्छ जीवनमा। बादललाई हेरे हुन्छ। बादल 5-6 दिनदेखि बडो डिस्टर्ब छ। उसलाई घोर निराशाले छोपेको छ। उसलाई भर्खर पलाउन लागेको उत्साहमा तुषारापात भएझैँ लागेको छ। उसको मनोविज्ञान एकदम चञ्चल भएको छ। कारण हो रूपा 5-6 दिनदेखि सम्पर्कमा नहुनु। उसलाई लागेको छ आफ्नो प्रेम प्रस्तावले रूपालाई टाढा बनाएको हो। त्यस दिनदेखि रूपा कहाँ छे, के गर्दैछ, केही थाहा छैन। बिहानै गोर्खाबाट हिँडे पनि 1 बजेतिर मात्रै आइपुग्यो भच्चेक बजार। खाना खाइवरी जुटिहाले पूर्वनिर्धारित कार्यक्रमका लागि। आज काम जसरी पनि सक्नुपर्नेछ र भोलि फर्किहाल्नुपर्नेछ। भच्चेक चोकैको गुरुङ खाजा घरसँगैको दुई तले पक्की घरको दोस्रो तलामा छ कार्यक्रम। 50 दलित परिवारलाई नगद वितरण गर्नु छ। खाममा राखिसकेको छ दिनुपर्ने रकम। अब खाम बुझ्नेको सही र नागरिकताको फोटोकपी लिनुपर्नेछ। सामाजिक परिचालिका शर्मिलालाई एक एक गरी मान्छे कोठाभित्र पठाउन बादलले भनेको छ। रश्मिताले नागरिकताको फोटोकपी लिने, कृष्ण सरले खाम दिने र बादलले फोटो खिच्ने जिम्मा लिएका छन्। कार्यक्रम अन्तिमतिर आइपुगेको छ। अन्तिममा ढोकाबाट एक्कासी रूपा भित्र प्रवेश गरी रूपाले बादललाई देखी, बादलले रूपालाई देखियो। बादल मुस्कायो, रूपा पनि हाँस्न खोजी तर सकिन। तपाईँको नाम धनकुमारी सार्की हो? रश्मिताले सोधे। होइन, मेरो आमाको हो, रूपाले मसिनो आवाजमा जवाफ दिए। ए लु, यहाँ साइन गर्नुहोस्, रश्मिताले भने। रूपाले भनेको ठाउँमा हस्ताक्षर गरी नागरिकताको फोटोकपी दिए।
कृष्ण सरले दिएको खाम लिई र बाहिरिन खोजी बादल हेरेको हेरी भयो। बाहिरिनु अघि एकचोटि बादलतिर हेरी केही बोलिन, ओठ खुलाउने प्रयास गरी तर सकिन र सरासर बाहिर निस्की। झ्याल छेडेर बादलका आँखा सोझिरहे बाटोतिर, जहाँ कालो कुर्ता, सेतो सलवार र सेतै सल ओढेको त्यो प्रकृतिको अद्भुत सृष्टि हिँडिरहेथ्यो रूपाको नाममा। बादलले भ्याउन्जेल परसम्म हेर्न छाडेन। यसो उत्तरतिर हेऱ्यो, अघिसम्म मुस्कुराइरहेको हिमाल लटरम्म कुहिरो ओढेर ओझेल भइसकेको थियो। चैतमा पनि भज्जेक बजार चिसै छ। भूकम्पपछि सबै घरदेखि होटल र लजहरू जेनतेन थोत्रा जस्ता पाता ठोकठाक गरेर बनाइएका छन्। बजारको बिचतिरको एउटा होटलको साँघुरो खाटमा उत्तानो परिरहेछ बादल। राति अबेरसम्म निदाउन सकिरहेको छैन। ऊ एक एक गरी सम्झिरहेछ रूपासँगको पहिलो भेट, माइक्रोबसको त्यो रोमाञ्चक यात्रा, काठमाडौँको क्याफे, गोर्खा बजारतिरको घुमघाम, भेटघाट, सामाजिक सञ्जालमा हुने संवाद, फोन कुराकानी। उसले सम्झिन्छ रूपासँग राखेको प्रेम प्रस्ताव र रूपाको प्रतिक्रिया। You are my best friend. हाम्रा लागि योभन्दा माथि नगएकै राम्रो हुन्छ बादल। तिमी बाहेकको जिन्दगीमा मैले अरू विकल्प सोचेको छैन। You don't love me, Rupa अलिक सिरियस देखिन्छ। How I know. तिमी किन यसो भन्दैछौ? Give me some time, we will talk another day. उसका आँखै अगाडि नाचिरहन्छ दिउँसोको घटना। उसको मस्तिष्कमा ठोक्किन्छ दुईटा नाम, धनकुमारी सार्की र रूपा कोइराला। उसले केलाउँछ दुई नाम, रूपा सार्की र रूपा कोइराला। उसले अन्तिम नाम हटाएर मस्तिष्कमा जुमेन गर्छ रूपा, मात्र रूपा। मनमा नै सोध्छ, आहा। तर अब उसलाई रूपाबारे धेरै सोच्न जरुरी लाग्दैन, किनकि त्यो नामसँग जोडिएको उसको सपना चुडिसकेको छ।